मेयर साहब बस, यहाँ अगाडि बस्दिनु हजुर। ल, अब हामी ढिलो नगरिकन कार्यक्रम सुरु गर्छौँ, किन मेयर साहब आइसक्नुभयो, उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी उहाँको समय धेरै लिन माग्दैनौँ। हामी अब डाइरेक्ट स्वागत कार्यक्रमतिर जान्छौँ। अलिकति आइदिनु होला, एकछिन सुनिदिनु होला। सबभन्दा पहिला मेरो परिचय दिनु पर्यो यहाँलाई। म आर्मीकै हो, एक्स क्याप्टेन रिटायर्ड पूर्ण प्रसाद लिम्बू, 7GR अनि पछि 2RGR भएर रिटायर भएको हो। र विशेष गरेर यो कार्यक्रमको संयोजकको रूपमा म अहिले यहाँहरूको अगाडि उभिएको छु। अब देर नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। आजको कार्यक्रम एकदम सर्ट एन्ड स्विट हुन्छ। अनि अघि पनि तपाईँहरूलाई मैले भनिहालेँ, यो फिल्ड कन्डिसन हो हाम्रो। यो चाहिँ फिल्डमा जसरी हामी काम गर्छौँ त्यही रूपमा हामी यहाँ छौँ। हाम्रो कुनै अरू सिटिङ प्लानहरू अरू केही पनि छैन, मात्र हामी एकछिन कार्यक्रम सुन्ने, आजको कार्यक्रममा इन्भल्भ हुने अनि जाने। अब सुरु गरौँ। सबभन्दा पहिला हाम्रो के अरे नगर प्रमुखज्यू, thank you so much sir, आइदिनु भएकोमा तपाईँको व्यस्तताको बावजुद। प्लिज आइदिनु त, माइक खदा लिएर आउनुहोस् त हजुर, उहाँलाई लगाइदिनु पर्यो प्लिज। म पुकार्दै जान्छु, उहाँलाई लगाइदिने गर्नु पर्यो। हामीले निमन्त्रणा गरेको अनुसार उपप्रमुखज्यूलाई पनि हामीले गरेको थियौँ, उहाँ देखिनुहुन्न, सायद आउनु भएन होला व्यस्तताले गर्दाखेरि। अनि वडा अध्यक्षज्यूहरूलाई 20 नम्बर 13 नम्बरको वडा अध्यक्षज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ, तर उहाँहरू सायद उहाँहरूको व्यस्तता बावजुद आउनु भएन होला। Thank you so much anyway. अब चेयरम्यान हाम्रो रेजिमेन्टल एसोसिएसन नेपाल इस्टको चेयरम्यान साहब आउनु भएको छ छैन हजुर? यहाँ आउनु भएको छैन? छैन। अब त्यसै गरेर हाम्रो चेयरम्यान जिसिएफको एसोसिएसनको इस्ट भनौँ रिजनल चेयरम्यान हाम्रो वीरेन्द्र सर आउनुभएको जस्तो लाग्यो मलाई। सर आइदिनु पऱ्यो अगाडि हजुर। Thank you. हजुर। इन्डियन आर्मीको हाम्रो एसोसिएसनको मैले इन्फर्मेसन पाएँ, मिस्टेक हुन जान्छ कि भनेर जे होस् हजुरको पदमा मैले पुकार्दैछु, माफी चाहन्छु। र यस्तै गरेर एडब्लुसी धरान र आइपिपिओ धरानको लागि पनि हामीले सरहरूलाई निमन्त्रणा गरेको थियौँ, तर यहाँ यसो हेर्दाखेरि उहाँहरू देखिनुहुन्न, आउनु भएन होला। Anyway thank you so much उहाँहरूको लागि। अब यसै गरेर हाम्रो छिमेकी साथीभाइहरू, अध्यक्ष हाम्रो सचेत नागरिक समाज एसएनएसको अध्यक्षज्यू आउनु भएको छ कि छैन यहाँ? ए आउनु भएको छ, उहाँलाई पनि हजुर स्वागत छ।
स्वतन्त्र।
सर, अब सरी, अब अर्को एसएनएस स्वतन्त्र, एनिवे मिस्टेक भन्नु माफी चाहन्छु। अनि अध्यक्ष सचेत धरानी समूह आउनु भएको छ? आउनु भएको छैन कोही त्यो ग्रुपको आउनु भएको छैन, उहाँ रिप्रेजेन्टेटिभ आउनु भएको छ भने पनि हुन्छ हजुर, उहाँले लिइदिनु होला कोही उहाँहरूको अनुपस्थितिमा।
यहाँ दाइ।
अध्यक्ष हाम्रो स्वतन्त्र दिदीबहिनीको गङ्गा दिदी आउनुभएको जस्तो लाग्छ मलाई। हजुर, thank you. यसै गरेर हाम्रो विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्छ। हाम्रो गीतकार समाजसेवी मिना सिंहज्यू आउनु भएको छ, पक्कै पनि उहाँलाई पनि स्वागत छ। अनि यो ठाउँको लागि अत्यन्तै ठुलो then दिनुहुने हाम्रो मूर्तिकार रोजन राईज्यू, प्लिज आइदिनुहोस् हजुर अगाडि। ल, धन्यवाद। र अन्तमा हाम्रो देशको चौथो अङ्ग सबै मिडियाकर्मी साथीहरू अनि सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी भान्जा भान्जी नाता नातिनी सबैजनालाई आजको यो कार्यक्रममा स्वागत छ। अब हामी ढिलो नगरिकन हाम्रो कार्यक्रमतर्फ जान्छौँ। आज विशेष गरेर यहाँलाई थाहा भएकै कुरो हामी के को लागि यहाँ उपस्थित भएको छौँ भनेर। मेरो पछाडि हेर्नुभयो भने एउटा कम्पाउन्ड देख्नुहुन्छ, हामीले नै बनाएको यो कम्पाउन्ड हो। यो अगाडि चाहिँ हामीले तपाईँहरूको अगाडि यो गोर्खा चौतारी भन्ने हामीले निर्माण गर्दैछौँ। यो चाहिँ विशेष गरेर जबदेखि हाम्रो मेयर साहबले यहाँ उहाँको लिडरसिप सुरु भयो त्यो बेलादेखि धेरै नै धरानको विकास समृद्धि एकदम नै अगाडि बढेर गएको हामीले देखिरहेका छौँ डे बाई डे। र उहाँको यो अभियानमा चाहिँ हामी हातेमालो गरेर अगाडि बढ्दैछौँ। हामी जति पनि एक्स सर्भिसम्यान कम्युनिटीहरू छौँ अनि अन्य सबैजना, र हामीले हाम्रो बुद्धि विवेकले भ्याएसम्म र हाम्रो कमिटीले गर्नु सक्ने के के गर्नु सक्ने त्यसको लागि चाहिँ हामीले जहिले पनि उहाँको अभियानमा हामीले सम्मिलित हुने प्रयत्न गरेको छौँ। र त्यसै सन्दर्भमा हामीले एउटा यो श्रम संस्कृति पार्कमा एउटा अर्को गहना हामीले थप्दैछौँ, जुन गहना हो गोर्खा चौतारी। यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ विशेष गरेर गोर्खाली सम्बन्धी छ। र यसको छोटकरीमा भन्नुपर्दाखेरि यसको डिपिआर अनुसार अहिले हामीले करिब 78 लाखको यो योजना हो र यो योजना अगाडि बढेर पक्का पनि हाम्रो एस्टिमेटमा राउन्ड 1 करोडको हुनसक्छ। यो चाहिँ अहिले हाम्रो प्रिडिक्सन हो, तर डिपिआरमा चाहिँ एक्ज्याक्टली 78 लाख हो यसको। र यसको समय हामीले 6 महिनाको समय लिएको छौँ। अब यो आज हामीले शिलान्यास गर्दैछौँ र 6 महिना पछाडि पक्का पनि यो हामी हस्तान्तरण गर्ने अवस्थामा यसलाई पुर्याउनेछौँ। र यहाँ जति पनि यहाँ को को हुनुहुन्छ यसको डोनर्सहरू भन्नु पक्का पनि यो ठुलो जिज्ञासा हुन आउँछ। Donors mainly British Army, Indian Army अनि सिङ्गापुर पुलिस फोर्सेसको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र अरू अरू पनि डोनर्सहरू हुनुहुन्थ्यो। तर यो विशेष कार्यक्रम विशेष किसिमको एउटा चिनो अथवा एउटा ऐतिहासिक चिनो हुने कारणले गर्दाखेरि अरू जति पनि सिभिलियन इन्भाइरोमेन्टबाट अथवा अरू ठाउँबाट आएको सङ्घ संस्थाबाट आएको डोनेसन चाहिँ हामीले एक्सेप्ट गर्दैनौँ हजुर। यो चाहिँ हामीले आफ्नै अन गर्दैछौँ हजुर। यसको लागि हामी सम्पूर्ण ब्रिटिस आर्मी, इन्डियन आर्मी अनि जिसिएफको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बिग राउन्ड अप्लज, सबैजनालाई धन्यवाद छ हजुरहरूलाई। विशेष देश विदेश जहाँ जहाँ बस्नु भएको छ यहाँहरू सबैलाई यो पुण्य कामको लागि तपाईँहरूको सहयोग सपोर्टको लागि चाहिँ हामी के अरे आभारी छौँ। र यति भन्दै अब म अगाडि बढिहाल्नु पर्यो। मेयर साहबको के अरे व्यस्ततालाई ध्यानमा राखेर अब हामी हाम्रो यो के अरे डिस्प्ले बोर्ड तयार भएको छ र यो डिस्प्ले बोर्डलाई हामी अनभेल गर्दैछौँ र कसरी के बनिँदैछ भनेर, ताकि त्यो चाहिँ I opener हजुरलाई झट्टै देख्नुहुन्छ त्यहाँ के बनिँदैछ भनेर। त्यस पछाडि मात्रै हामी जमिनमा जान्छौँ। र यसको लागि अहिले हामी मेयर साहब अनि हाम्रो रेजिमेन्टल एसोसिएसनको सरहरू तिनजना सरहरूलाई चाहिँ अगाडि आइदिन अनुरोध गर्छु। सबैजना thank you.
दायाँ बायाँ बस्नु त पछाडि पनि देखिने गरी।
बायाँ हजुरहरू आइदिनुहोस्, हजुर हेर्नु यता हेर्नु आइदिनुहोस्, भने के छ भन्ने कुरो।
दायाँ बायाँ बस्नु वाउ, ल ओहो, टोप टोप।
ल हजुरहरूलाई एकछिन के अरे हेर्ने समय।
गोर्खा चौतारी यो यति सुन्दर।
यसको विषयमा अहिले हाम्रो इन्जिनियर सरले फेरि अलिकति के अरे वर्णन गरिदिनुहुन्छ। अब हामी फेरि ब्याक टु सिटमा जाउँ हजुर पर। Thank you. Main यहाँ एउटा अरू यता आइदिनु साहबहरू, तपाईँहरू यहाँ यतापट्टि यहाँ चारवटा। ल अब यहाँनिर चाहिँ अहिले केही पनि गर्नु पर्दैन। मेयर साहबले चाहिँ यसो एक चपरी खनेर इँटा राखिदिनु होला तपाईँहरू चारैजनाले हजुर। अब इँटा राखिदिनुहोस्, एउटा इँटा राखिदिनुहोस्। यो इँटा सबैले एकचोटि राखिदिनुहोस् अनि सल्युट पनि गर्नुपर्ने हुन्छ है हजुर। यहाँ चाहिँ इँटा राखिदिनुहोस्,
सल्युट पनि गर्नुपर्ने अरे।
ल सर भयो यता हजुर, thank you. इँटा राखिदिनुहोस् सर।
जय गोर्खा।
इँटा राखिदिनु पर्छ सर, इँटा इँटा इँटा।
यो हाम्रो नियमअनुसार चाहिँ हजुर सल्युट गर्नुपर्ने हुन्छ, एउटा सल्युट दिइहाल्नुहोस् हजुर। ल धन्यवाद हजुर, thank you. अब अगाडि जानुहोस्, अगाडि अगाडि। अब यहाँ हामी मेयर साहबले सानो यही इँटा यो पिठमा जुन चाहिँ यो मेन स्तम्भ हाम्रो यहाँनिर हुन गइरहेछ, हजुरहरूले एकछिन आइदिनुहोस् यहाँ, तपाईँहरूले यसको विषयमा अलिकति एक्सप्लेन गर्छु म। यो हाम्रो जुन चाहिँ खुकुरी क्रसको मेन स्तम्भ चाहिँ यहाँनिर हुन्छ हाम्रो। यो स्तम्भमा चाहिँ अहिले हाम्रो अनि फलोड बाई अरू साहबहरूलाई चाहिँ एउटा एउटा इँटा राखेर पूजा गरिदिनु हुनलाई चाहिँ अनुरोध गर्छु। पूजाको लागि चाहिँ धुप बालिदिने अनि फुल मात्रै राखिदिने हजुर।
मैले सुरु गरेँ है त।
हजुर।
त्यसो बेला मेन खुकुरीको स्तम्भ चाहिँ यहाँ नै बस्नेछ।
उता अब धुप बाल्दिनु, धुप बालेर यो साङ्लेको सङ्केत हेर्दाखेरि प्रोजेक्ट सक्सेस, एकदम सक्सेस हुने।
अब लाउरे भाषामा मन्त्र पढ्नु होला।
यति नै भयो। ल धन्यवाद। अब हामी ब्याक टु the seat फेरि हजुर पछाडि। गोपालजी, हजुर आउनुहुन्छ ब्रिफिङको लागि।
यो ग्ल्याडिएटरको जमानाको एरिनाहरू बनेको छ हौ, त्यो कन्सेप्टमा चाहिँ। अनि यो बिचको खुकुरीको स्तम्भ चाहिँ हाम्रो युकेमा तपाईँको First World War, Second World War अगाडि जति पनि मोनुमेन्टहरू बनेको थियो, सेन्ट्रल मोनुमेन्ट, त्यो कन्सेप्टमा बनेको छ। र यो कलर पनि तपाईँको कलोसियम कलरमै गरेछौँ। यो चाहिँ तपाईँको हाम्रो एउटै मात्र एन्ट्रेन्स भएको एउटा चौतारी हो। र यो चौतारीमा चाहिँ तपाईँहरूको हाम्रो इन्टेन्सन चाहिँ कस्तो भन्दाखेरि जतिसुकै भिजिटरहरू, जोसुकै भिजिटर आउँदा पनि त्यहाँभित्र जानुसाथ चाहिँ हामी गोर्खालीहरू के हो, कस्तो हो र हाम्रो इतिहास के हो भन्ने कुरामा चाहिँ सबैलाई जानकारी होस्, सबैलाई चाहिँ एउटा नयाँ कुरा पनि जानकारी होस् र त्यहाँ बस्दा त्यो किसिमको अनुभव र आभास पनि होस् भन्ने सोचले चाहिँ यो डिजाइन भएको छ। र यसमा चाहिँ हाम्रो British Army, Indian Army, Singapore Army, तिनटै आर्मीको चाहिँ ब्याजहरूदेखि लिएर डिस्क्रिप्सनहरूदेखि लिएर सबै कुराले चाहिँ सजावट हुन्छ। र यहाँ हेर्नुभयो भने यो चाहिँ हामी अहिले हजुरहरू बस्ने ठाउँकोबाट ठिक्क हेर्दा कस्तो देखिन्छ भने चाहिँ यो एङ्गलमा छ तपाईँको। अनि त्यसपछि तपाईँको यहाँ तल हेर्नुभयो भने चाहिँ चारवटा गार्डन हुन्छ चारतिर, अनि बिचमा चाहिँ तपाईँको मेन मोनुमेन्ट हुन्छ, अनि वरिपरि हिँड्ने ठाउँ हुन्छ। अनि यसमा चाहिँ एकदम धेरै कुराहरू केही पनि छैन, कन्स्ट्रक्सनको कुरा एकदम धेरै कुरा छ, त्यो पछि हामी गर्दै जान्छौँ। र यसमा चाहिँ तपाईँको गेटमा दुईवटा क्यानन पनि हुन्छ। यो क्याननको पनि अब डिजाइन आउँदैछ, तपाईँ कस्तो हुन्छ के हुन्छ भनेर। अनि त्यसपछि पल्टन पल्टनको 3D badge र सानो हिस्ट्रीको डिस्क्रिप्सन यहाँ हुन्छ। क्यानन यो अहिले चाहिँ नर्मल क्यानन राखेको छ, तर हामीले फर्स्ट वर्ल्ड वारभन्दा अगाडि आर्टिलरीहरूले चलाउने, गोर्खालीहरूले लडाइँमा चलाउने क्याननको डिजाइन बन्दैछ। अनि बेन्च, अनि अर्को यो तपाईँले तल देख्नुभएको चाहिँ यो चाहिँ तपाईँको कङ्क्रिट र के अरे उसले बनेको बेन्च हो। यो बेन्च चाहिँ तपाईँको त्यो कलोसियमहरूतिरै राखिने टाइपको बेन्च बनेको छ। अनि गार्डन चाहिँ तपाईँको ट्रायङ्गुलर आकारको कुनामा हुन्छ। अनि पर हेर्नु भने खुकुरी स्ट्यान्ड, खुकुरीको स्ट्यान्ड जुन चाहिँ मोनुमेन्ट, मेन मोनुमेन्ट हो त्यसरी बनेको हुन्छ। र यो सम्पूर्ण इन्फर्मेसनको लागि हाम्रो यहाँ कन्ट्याक्ट नम्बर छ र हजुरहरूले यसको बारे अझ धेरै जानकारी जान्न चाहनुहुन्छ भने हाम्रो क्युआर कोड छ, यहाँबाट तपाईँलाई फेसबुकमा डाइरेक्ट जानुहुनेछ। र मेरो डिस्क्रिप्सन चाहिँ यति नै छ। धन्यवाद।
हवस्, धन्यवाद।